तपाईहरुलाई हामी मामु छोराको च्यानलमा स्वागत छ र तपाईहरुलाई मैले आज चाहिँ चट्ट परेको मिठो आलु काँक्रा र करेलाको अचारको रेसिपी लिएर आएको छु। एकचोटि सबैजनाले अवश्य ट्राई गर्नुहोला र कस्तो हुन्छ एकचोटि हेरेर पनि सबैले साथ दिनुहोला। हस् त। फाइनली अब यो चाहिँ रेडी भएको छ। म यसलाई यहाँ एड गर्दैछु। अब यसलाई चाहिँ एकैछिन म मजाले छोपिदिनेछु। फाइनली मैले अरू चाहिँ काम सकेर अब चाहिँ अचार उगार्न लागिरहेको छु। यो खुर्सानी, लसुन, तेल चाहिँ अब म मोल्न लागिरहेको छु। हेरौँ कस्तो हुन्छ। यस्तो मिठो अचार बनेको हुन्छ नि, कसैलाई करेला खान पनि मन लाग्ने, प्रेसर लो भएर खानै नमिल्ने, त्यस्तो मान्छेहरूले चाहिँ यसरी बनाएर खानुभयो भने प्रेसर पनि लो हुँदैन, किनभने उसिनेर त्यसको तितो गइसकेको हुन्छ। एक त अलिअलि पिरोले काटिहाल्छ, स्वाद पनि हुने, खानालाई मिठो पनि, कुनै असर पनि नगर्ने। हेर्नु त कस्तो मिठो भएको छ। वाह, सबै खाइहाल्नु जस्तै भएको छ। वाह, हेर्नु त कस्तो राम्रो भएको छ। एकचोटि अवश्य सबैजनाले ट्राई गर्नुहोला।